सुटिङको बारे कुरा गर्नुपर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो। एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तै नै थियो। एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन, हो पनि। सो त्यति हो। Thank you so
आश्रिमानजीलाई मेरो चाहिँ question, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आश्रिमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
भन्दै अब शिल्पालाई बोलाउँदै।
शिल्पाजी, how do you feel as a debutant अब नेपाली मुभी इन्डस्ट्रीमा? हुन त यहाँ योभन्दा अगाडि उहाँले डक्टर स्ट्रेन्ज होइन त हलिउड मुभीमा काम गर्नुभएको छ, तर नेपाली मुभी इन्डस्ट्रीको लागि यो तपाईँको डेब्यू चलचित्र हो।
हजुर हजुर हजुर।
How do you feel facing all this people here?
I am quite excited and nervous at the same time. है, भर्खर ट्रेलर हेरेँ अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I'm quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरहरूलाई ट्रेलर मन पऱ्यो भन्ने आशा गर्दछु। Anything else? Isha?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा प्याट्ट एकचोटि
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि, होइन?
त्यो एक्सप्लेनेसन के भएको छ भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो।
Thank you, thank you.
पनि भनिसकेको छु। हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सटमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो, अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो एन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएछ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइहरूकै फिल्महरू टन्नै छ होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि, हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ, डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्म मेकरले चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। म पनि त्यही राम्रो रिलिज खोज्ने क्रममा भिएफएक्सको पार्टहरू टाइममा नसकिसकेपछि अगाडि रिलिज डेट कहाँ सार्ने भन्दाखेरि म फागुन 17मा पुग्यो हो। र I have nothing against anyone, मलाई त्यो इगोमा आएर या त्यो गरेर फिल्म जुधाउनु पर्ने त्यस्तो केही पनि छैन। अनि म I'm still in good terms with Anmol KC, एकदमै राम्रो छ हुन्छ नि, we talk. अब त्यो बाहिरबाट देख्दाखेरि सुन्दाखेरि त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको रिलेसनसिप यस्तो हो कि फर्स्टमा होइन, म जेन्युन भएर भन्छु, एज अ फिल्म मेकर हुन्छ नि, if I'm looking for a good release there is nothing wrong with that होइन। र म कसैसँग हुन्छ नि, म कसैसँग जुझ्न गएँ होइन, म कसैसँग हुन्छ नि कम्पिट गर्न गएँ होइन। मैले त्यो डेटमा एउटा राम्रो रिलिज देखेँ जहाँनिर सफिसियन्ट विधाहरू थियो, जहाँनिर दुईवटा फिल्म आएर मजाले चल्न सक्थ्यो। पहिला पनि दुईवटा फिल्म आइरहेको थियो, जात्रा जात्रा थियो, क्याप्टेन थियो। जात्रा जात्रा नआउने भइसकेपछि म त्यो डेटमा जाँदाखेरि मलाई लाग्यो बिजनेसमा एकअर्कालाई खासै ह्याम्पर हुँदैन, बरु प्लसै हुन्छ। हामी मिलेर आयौँ भने हामी एउटा मैले भने दुईवटा फिल्मसँगै आउँदाखेरि why every time we are in the same film industry, why every time we need to fight हुन्छ नि, why every time we need to make comments. अनि यो जुझ्न आयो, त्यो जुझ्न आयो, मेरो फिल्म हेलो, अनि एभ्री टाइम हामी किन त्यो के अरे मनमुटाव गरेर रिसिभी गरेर अगाडि बढ्नुपर्छ? हामी एउटा राम्रो कल्चर पनि त डेभलप गर्न सक्छौँ होइन, दुईवटा फिल्म मिलेर पनि त आउन सक्छ नि। जस्तो भुवन दाईलाई त म रिक्वेस्ट गर्छु हुन्छ नि, यहीँबाट मैले भुवन दाईसँग कुरा पनि गरेको छु लास्ट टाइम भेट्दाखेरि होइन, हामीहरू मिलेर अगाडि आउँदाखेरि दुईवटा फिल्म रिलिज हुने डेट छ, टाइम छ, इनफ विधाहरू छ, दुइटैको बिजनेसमा मलाई लाग्दैन त्यति साह्रो असर गर्छ भनेर। त्यसले गर्दाखेरि म त लाइक हुन्छ नि, म जुझ्न आएको होइन। अब यस्तो हो होइन, त्यसले तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। It shows your mentality होइन।
अब किस सिन लाइक हुन्छ नि, नर्मली भन्दाखेरि ल म एज अ फिल्म मेकर मात्र नभएर हाम्रो उसमै जाउँ न, अलिकति हिस्ट्रीमै जाउँ। म एज अ हिन्दू हुन्छ नि, मन्दिरहरूमा, पुरानो मन्दिरहरूमा देख्नु भएको छ, हिन्दू टेम्पलहरू भिजिट गर्नुभएको छ, त्यहाँनिर डिफ्रेन्ट त्यो के अरे स्ट्याचुहरू जस्तो खालको हुन्छ, अनि सेक्सलाई जसरी डिफाइन गरे हुन्छ त्यहाँनिर, होइन? अब त्यो चिजहरू हाम्रो हिस्ट्रीमा हाम्रो त्यो परापूर्व कालदेखि चाहिँ थियो कि, तर अहिले आएर चाहिँ हामीले हाम्रो मेन्टालिटी यति कुण्ठित बनाइसक्यौँ, तपाईँले भने जस्तै किस देख्ने बित्तिकै छाडा भयो। I don't think that's छाडा होइन र, that's part of our life होइन।
प्रोफेसनमा मलाई ब्याङ्कर भनेर चिन्नुहुन्छ। यसबाहेक म एउटा क्वालिफाइड हिप्नोथेरापिस्ट पनि हो। हिप्नोथेरापिस्ट भन्ने के हो भने हामीले extensive study of the human brain र मान्छेको एनाटमीको गर्नुपर्छ। अनि मेरो क्लायन्ट्सहरू पनि अहिले पनि छ, जसमा नेपालको अलिकति वृद्ध पुरुष पनि महिलाहरू पनि र बेसी जस्तो चाहिँ युवाहरू छ। यो युवाहरूमा मैले के देख्छु भने जुन भित्रबाट suppressed most of the time इमोसन्सको कुरा र छाडाले महसुस गर्ने चिज हो यो, है। सो यो चिजलाई तपाईँले दबाएर पनि दबाउन सक्नुहुन्न, मेरो सोच त्यो हो। किनभने मैले जब जब दबाउँछ, दबाउँदाखेरि कस्तो पाराले तपाईँको फुटेर जान्छ र कस्तो खालको रूप पनि लिनु सक्छ, एज अ हिप्नोथेरापिस्ट मैले ड्यामेज्ड माइन्ड्समा देखाएको छु। सो एज अ मदर अहिले यहाँले मलाई भन्नुहुन्छ भने केटा र केटीले जब आफूलाई मन परायो छाडा नभइकन उहाँहरूले आफू इच अदरलाई मोही खाएर देखाउनु हुँदैछ भने मैले त ओ my God मेरो आँखा बन्द गर्नु पर्यो, मेरो छोरा त बिग्रेछ भनेर म त सोच्दिनँ। फेरि यो छोराको आमा भएर होइन, त्यसलाई पनि पहिल्यै क्लारिफाई गरौँ म। उहाँले फेरि म यस्तो चिज भन्न अप्ठ्यारो पनि नमान्ने व्यक्ति हो। पछाडिबाट एकजनाले पोस्ट गर्नुभएको थियो यो के सिनेमा कुनै के, मेरो लागि त एज अ ब्याङ्कर एटिएम भन्ने।
मलाई त्यस्तो प्रेसर केही पनि भएको छैन, म त्यसरी हेर्दै पनि हेर्दिनँ। किनभने अहिले हामीले बलिउडकै इक्जाम्पल लियो भने शाहरुख खानदेखि लिएर, शाहरुख खानको दुईवटा मुभी है, आमिर खान, सलमान खान, राम्रो मुभी छैन भने, दर्शकको मन छोएन भने जेसुकै भयोस्, जति सके ठुलो स्टार होस्, चल्दैन, होइन? सो मैले के भन्नु खोजेको भने हामीसँगै जुधे पनि राम्रो मुभी छ भने, दुइटै राम्रो छ भने दुइटै चल्छ, र राम्रो छैन भने चल्दैन, सिम्पल एज that. So मैले त्यसरी प्रेसर, ओ my God म के गरौँ भनेर टाउको दुखाएर बसेको छैन। म आफ्नो मुभी लिएर कन्फिडेन्ट छु, हेमराज दाई जस्तो डिरेक्टर पाएको छु एन्ड शिल्पा जस्तै को एक्टर पाएको छु, इच्छा पनि को एक्टर एन्ड रिमन दाई पनि को एक्टर पाएको छु। सो त्यसमै म कन्फिडेन्ट छु, गानादेखि लिएर ट्रेलरदेखि लिएर मुभीदेखि लिएर सबै चिजमा कन्फिडेन्ट छु। सो त्यस्तो खालि मलाई केही पनि प्रेसर छैन।
कहाँबाट
Thank you.
पत्ता लगाउनुहुन्छ तपाईँहरूले, मलाई पनि हुन्छ नि जान्न मन लाग्यो। सोर्स चाहिँ हुन्छ नि जस अब मैले भने नि होइन, अब जस्तो खालको तपाईँले क्वेसन गर्नुभयो, सोर्स चाहिँ खत्रै रहेछ। र डिस्ट्रिब्युटरसँगको डिल जुन छ त्यो जहिले पनि कन्फिडेन्सियल हुन्छ। हेर्नुहोस्, it's a business deal. त्यसले गर्दाखेरि उहाँहरूसँग के डिल भएको थियो र के कुरामा हाम्रो कम्प्रोमाइज भयो अनि कसरी अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ they are confidential things. यति हो। बाहिर आउनुपर्ने कुरा चाहिँ या there are no more issues. अनि हामी बिच त्यस्तो केही पनि छैन मनमुटाव, हामी मिलेर अगाडि बढ्दैछौँ। उहाँले फिल्म क्याप्टेन, उहाँले फागुन 17 क्याप्टेन रिलिज गर्दै हुनुहुन्छ अनि म चाहिँ ब्रेकअप लिएर विथ डिफ्रेन्ट डिस्ट्रिब्युटर्स अगाडि आउँदैछु। Thank you.
So तपाईँको फर्स्ट क्वेसन आन्सर गर्नु पर्दाखेरि, okay, so first question answer गर्नु पर्दाखेरि चाहिँ के भन्छु भने म आफूलाई स्टार मान्दिनँ है, म आफूलाई एक्टर मान्छु। शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसक्यो, म त नाम बनाउन आइरहेको, आफ्नो छाप छोड्न आएको। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न, होइन? मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो त्यस्तो रिकभर गरेर मैले त्यस्तो म पोजिसनमा पनि छैन भन्छु। सेकेन्ड क्वेसन तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ ग्याङ्स्टर ब्रोस हामीले राम्ररी हेर्नु पर्दाखेरि कुन जनर हो भनेर यसो सोच्नु त, it's like ग्याङ्स्टरको जनर हो। त्यति लभ स्टोरीमा पनि हामीले फोकस गरेको छैन, पुरै काट्ने मार्नेमा पुरै लागेको छौँ। सो अडियन्सले हामीले बुझ्यो नि त, त्यो अडियन्सलाई त्यो मन पर्दैन भनेर। अहिले त चलिरहेको अहिले ट्रेन्ड नै लभ स्टोरी हो। अनि म मेरो फ्यान्सहरूले पनि भन्नुहुन्छ, प्लिज लभ स्टोरी गर्नुहोस्, हुन्छ नि, मार्ने काट्ने हामीलाई मन पर्दैन भनेर भन्यो। सो हामीले सजेसन लियो, that's why हामी अहिले ब्रेकअप लिएर आइरहेको छौँ। एन्ड त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को को हो होइन, म त्यसलाई केही पनि लिँदिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले नै गर्नुहुने हो होइन। हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु। हाम्रो त्यस्तो केही पनि इगो छैन, साथी जस्तै एउटा कम्पिटिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए म यसलाई देखाउँछु, यसले त के अरे फ्लप गरेर छोड्छु जस्तो केही पनि सोच्नुहुँदैन हाम्रो।